हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि सन्चै र आराम कुशलै छु र हजुरहरूमा चाहिँ फेरि पनि आज मैले मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानलको भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै आजको भिडियो पनि हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमाझ चाहिँ छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मैले आज मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु।
कता जाने?
किबी हे किबी खाँदै।
बाटो छ भने जान्नु यहाँबाट।
र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ म फेरि पनि welcome भन्न चाहन्छु मेरो युट्युब च्यानल मार्फत। र आज चाहिँ तपाईँहरूमा चाहिँ म हाल क्रोएसिया अर्थात् सेन्जन एरिया, युरोप एरियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। र म आज चाहिँ हजुरहरूमा चाहिँ मेन क्रोएसियाबाट चाहिँ तपाईँहरूलाई भिडियो बनाउने क्रममा छु र म प्रायः जसो भिडियोहरू पनि बनाइराखेको छु। र आज चाहिँ तपाईँहरूमा चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र आज भिडियोको मेन पोइन्ट भनेको चाहिँ तपाईँको मेन कुरो भनेको चाहिँ तपाईँको यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ र आउने तर्खरमा हुनुहुन्छ र सँगसँगै तपाईँ यदि एप्लाई गरेर चाहिँ क्रोएसियाको भिजाको पर्खाइमा हुनुहुन्छ भने चाहिँ मेन तपाईँहरूलाई चाहिँ आज चाहिँ म क्रोएसियाको चाहिँ हामी नेपालीहरूको चाहिँ भिजा चाहिँ धेरैभन्दा धेरै चाहिँ रिजेक्ट भइरहेको हामी सुन्न आएको छ र रिजेक्ट पनि भइरहेको छ। र रिजेक्ट हुनुको कारणहरू चाहिँ के के छ त हैन, किन चाहिँ रिजेक्ट हुन्छ त क्रोएसियाको भिजा हाम्रो नेपालीहरूको लागि, नेपालीहरूको भन्ने बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले आज भिडियो ल्याएर उपस्थित भएको छु। र किन चाहिँ हुन्छ त रिजेक्ट क्रोएसियाको भिजा हैन, हाम्रो भिजा चाहिँ किन रिजेक्ट हुन्छ त, क्रोएसिया लगाएको एप्लाई गरेको तर रिजेक्ट भयो भन्ने चाहिँ किन चाहिँ हो र खास वास्तविक चाहिँ कसरी चाहिँ रिजेक्ट हुन्छ र किन, यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई यस भिडियो अन्तर्गत चाहिँ स्पष्टीकरण र मूल भन्न चाहन्छु। र भिडियो सुरु हुनभन्दा पहिले म केही क्रोएसियाको बारेमा थोरै अपडेट गराउन चाहन्छु। क्रोएसिया चाहिँ एउटा सानो कन्ट्री हो जहाँ चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू छन्। यहाँ चाहिँ पर्यटकीय ठाउँ पनि हो यो, स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो बढ्ने एउटा ठाउँ पनि हो क्रोएसिया। यो एउटा टुरिज्म एरिया पनि हो क्रोएसिया। र यहाँको हावापानी र भौगोलिक वातावरण चाहिँ एकदमै राम्रो छ। र हामी नेपालीहरूले पनि प्रायः जसो क्रोएसियामा चाहिँ काम गरिरहेका छौँ र प्रायः जसो हाम्रो भिजाहरू पनि क्रोएसियाको लागि चाहिँ दिइरहेका छन् क्रोएसिया सरकारले। र हामी नेपालीहरू पनि यहाँ विभिन्न क्याटेगोरिजहरूमा चाहिँ कामहरू गरिरहेका छन् र सँगसँगै नयाँ आउने साथीहरूको पनि आइरहेका छन्। नयाँ आउने साथीहरूको, कतिपय साथीहरूको आउने तर्खरमा चाहिँ भिजा रिजेक्ट भइरहेको कारणहरू बुझियो र के कारणले चाहिँ रिजेक्ट हुन्छ त आज म सरासर तपाईँहरूमा चाहिँ भन्न चाहन्छु। चाहिँ क्रोएसियाको भिजा रिजेक्ट हुनुको कारणहरू चाहिँ जम्माजम्मी धेरै छन्, तर जम्माजम्मी मोटामोटी मैले चाहिँ पाँचवटा चाहिँ मेन कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ आज उपस्थित गराउन चाहन्छु, ल्याउन चाहन्छु। पाँचवटा कुराहरू चाहिँ तपाईँको रिजेक्ट हुनुका कारणहरू है, कसरी चाहिँ रिजेक्ट हुन्छ त। र एमबिसीले चाहिँ अहिले मोटामोटी 4 महिना चाहिँ तपाईँको डकुमेन्टहरू झुलाउने काम भइरहेको छ र डकुमेन्टहरू झुलाइरहेको छ है, डकुमेन्टहरू यताउता गर्यो झुलाइरहेको छ। र झुलाउने क्रममा चाहिँ रोजगारदाता अथवा कम्पनीहरूले चाहिँ धेरै समय चाहिँ कुर्न नसकेर हैन, धेरै समय चाहिँ कुर्न नसकेर त्यो बिच समयमा चाहिँ तपाईँको अन्य ठाउँबाट चाहिँ कामदारहरू पाउनु अथवा ल्याएर चाहिँ काम लगाउँछ र त्यो लगाइसकेपछि चाहिँ उनीहरूको आवश्यकता पुरा हुन्छ र सँगसँगै उनीहरूले चाहिँ वर्क पर्मिट फेरि नयाँ आउनेहरूको चाहिँ क्यान्सल गरिदिन्छ। नम्बर 1मा यस्तो पनि भएर चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ क्यान्सल हुन्छ है त, नम्बर 1मा। र नम्बर 2मा भनेको चाहिँ तपाईँले यदि सिजनलमा तपाईँले वर्क वर्कको लागि भिजा एप्लाई गर्नु भएको छ हैन, तपाईको वर्क पर्मिट चाहिँ सिजनलको हुनु हैन, र एमबिसीले प्रोसेस गर्दा गर्दै तपाईको चाहिँ गर्दा गर्दै कामको सिजन यता सकिनु हैन, तपाईले प्रोसेसिङ चाहिँ भइरहेछ तर कामको सिजन सकेपछि चाहिँ फेरि पनि तपाईको 6 महिनाभित्रमा भिजा लागेन भने तपाईको क्यान्सल गराइदिन्छ अथवा गर्छ। अब काम त सक्यो सिजनलको र प्रोसेसिङ गर्दा गर्दै काम सकिन्छ र सँगसँगै तपाईको भिजा रिजेक्ट हुन्छ सिजनल भिजाको चाहिँ है। नम्बर 2 मा यस्तो भयो। र नम्बर 3 मा भनेको चाहिँ तपाईको क्रोएसियामा धेरै कम्पनीहरूबाट चाहिँ मान्छेहरू चाहिँ भाग्ने कारण छ अन्य देशहरू हैन, र धेरै भाग्ने कारणले गर्दा चाहिँ तपाईको भिजा दिन अहिले धेरै मानिराखेको छैन नम्बर 3 मा चाहिँ है त। नम्बर 4 मा चाहिँ के छ भने चाहिँ कहिलेकाहीँ भारतमा डकुमेन्ट हामीले बुझाउँदा चाहिँ इन्सुरेन्स जस्ता केही रकमहरूको चाहिँ पैसा नतिर्ने हैन, डुप्लिकेट हाल्ने अनि पुलिस रिपोर्टहरूको स्क्यान गर्दा चाहिँ लापरवाही गर्ने हैन, त्यस्ता कारणले गर्दा चाहिँ हाम्रो भिजा चाहिँ रिजेक्ट हुन्छ नम्बर 4 मा है। यस्ता यस्ता कारणहरूले चाहिँ तपाईँको भिजा रिजेक्ट हुन्छ है त। र सँगसँगै अब नेपालबाट आउँदा चाहिँ धेरै पैसा लिएर कामदार ल्याउने हैन, र एमबिसीले चाहिँ व्यक्तिलाई कल अथवा फोन गरेर सोद्धा चाहिँ तपाईँको धेरै पैसा ल्याएको बुझ्यो भने चाहिँ भारी मात्रा भारी तपाईँको रकम पर्छ भनेर चाहिँ तपाईँको एमबिसीले चाहिँ भिजा क्यान्सल गरिदिन्छ है। यस्ता यस्ता चाहिँ 5वटा कारणहरू मैले भनिसकेँ तपाईँहरूलाई। यस्ता यस्ता कारणहरूले गर्दा पनि तपाईँको चाहिँ नेपालबाट चाहिँ तपाईँको एप्लाई गरिसकेपछि चाहिँ क्रोएसियाको भिजाहरू चाहिँ प्रायः जसो यसरी पनि क्यान्सल हुन्छ है त। र विभिन्न कारणहरू छ जस्तै क्यान्सल हुनुको कारणहरू, जस्तै मैले अस्ति पनि भनिसकेको छु अर्को भिडियोमा, तपाईँको पासपोर्ट कोरिएको अथवा दाग भएको यस्तो कुराहरूमा पनि तपाईँको भिजा क्यान्सल हुन्छ हैन। तपाईँको पुलिस रिपोर्टहरू डुप्लिकेट भयो भने पनि त भिजा क्यान्सल हुन्छ र विभिन्न कारणले चाहिँ तपाईँको क्यान्सल हुन्छ हैन। यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ अथवा आउने सोचाइमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले राम्रो डकुमेन्ट गरेर राम्रो मेन पावर खोजेर चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र समयको बेलामा एकदम सिजनको बेलामा चाहिँ तपाईँहरूले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको भिजा चाहिँ लाग्ने चान्सेस हुन्छ है त साथी हो। आजको मैले भिडियो तपाईँहरूलाई यति नै भन्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ, सधैँ पनि म भिडियो बनाउने गर्दछु मेरो युट्युब च्यानल मार्फत, र आज पनि मैले केही चाहिँ भिजा रिजेक्ट हुनुका कारणहरूको पोइन्टहरू ल्याएर उपस्थित भएको थिएँ। यदि तपाईँलाई मन पर्यो भने यो भिडियो पक्कै पनि सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सँगसँगै मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र म अझै पनि तपाईँहरू माझ चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुनेछु। यदि तपाईँ क्रोएसिया आउन चाहनुहुन्छ भने, यदि क्रोएसिया घुम्न चाहनुहुन्छ भने, यदि क्रोएसिया वर्क गर्न, काम गर्न आउन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ केही ज्ञान दिन सक्छ। र आजको लागि यति नै भन्न चाहन्छु। छुट्यौँ, बाई बाई।